गाइस, 20 दिन बाद आएको मन्दिर। हेर्नु होला, मेरो मन्दिरको हालत कस्तो के छ। यो फुल पनि मजाले फुलेछ येल्लोमा है। र म जति टाढो गए पनि मलाई याद आउँछ मन्दिरकै। मन्दिरमा मेरो फुल के भयो होला भन्ने हुन्छ क्या। सुक्यो होला, पानी पऱ्यो होला। यहाँ त कमिला पुरा लागेछ त हौ। आमामामा, किरा पुरा लागेछ। यहाँ हेर्नु त, यस किरा कमिला लागेको त, कमिलाले गुँड बनाइसकेको छ। पानी यत्रो पर्दैछ र पनि फेरि यस्तो है गुँड लागेको। अह, पुरा झ्यार पलाएछ नि। यो सयपत्री फुल्नुपर्ने फुलेन रहेछ, अब यो फुल्दैन रहेछ। यो एउटा कोपिला रहेछ, अरूहरू फुलिसक्यो। मनी प्लान्ट पनि पाकेछ। अब फुलहरू सार्ने बेला भएछ। हेर्नु होला, सुकेछ मेरो फुलहरू सबै। हुनु म त 20 दिन बाद आएको, 20 दिन बाद त सबै सुकेर बर्बाद भएछ है गाइस। र यहाँ हाम्रोमा यहाँ चाहिँ अस्ति हामीले उयो रोपेको छ, के भन्छ यसलाई, एभोकाडो। हेर्नुहोस्, एभोकाडो पुरा फलेको छ है। अब यसलाई चाहिँ कहाँ सार्ने हो? ठुल्ठुलो तल सार्यो भने राम्रो हुन्छ यो एभोकाडो। र यहाँ मेरो पिटुनिया यतिको भएछ है, सकेछ। अब अस्ति कस्तो दामी थियो है गाइस, सक्यो। जिन्दगीमा यस्तै हो। अब हामी पनि पहिला मजाको फुलिरहेको थियौँ, अब अहिले हामी पनि ओइलिँदैछौँ, यस्तै भइसक्यौँ है, फुल जस्तै। र हेर्नु होला है, यहाँ हेर्नु न, पानी नभएर आरामै नै सुक्खाएर, पानी नभएर सुकेर है। यो चाहिँ फुलेछ है गाइस, यो अर्कै कलर हो, यो अर्कै कलर। हेर्नु त है, यो ओह्रालोमा त चिल्लै थियो, अस्ति चिल्लै पारेर गएको। उता रुख टमाटर रोपेको थियो हामीले, छैन रहेछ, झ्यार पुरा पलाएछ। अब यो झ्यारले डिस्टर्ब गर्छ नि अब सौदाहरू फल्नुमा। ल, यो त एउटा मजाको फुलिरहेको रहेछ, हेर्नु होला। यताको त मरेछ। अर्को पालि त हामीले फुल फुल्छ, यो चाहिँ व्हाइट र पर्पल दुईवटा फुल फुल्ने यो हो। हेर्नु होला, हेर्नु होला, हाम्रो मन्दिरको बाहिर कस्तो दामी फुलेको छ है। म त आज 20 दिन बाद आएको, हेर्नु न क्या दामी फुलिरहेको रहेछ। ऐसाला कलर पनि के दामी है, व्हाइट र पर्पल। ऐसाला हेर्नु न हौ साथीहरू, तपाईँहरूकोतिर पनि छ यो फुल। 20 दिनमा त दामी फुलेछ नि, तर यो भुइँमा मात्रै फुल्छ क्या हो है। यता पनि रहेछ है। र हाम्रो घन्टी फुलहरू पुरै छ है साथीहरू, हाम्रो मन्दिरमा हेर्नु होला है। तपाईँहरूलाई चाहियो भने मलाई भन्नु होला घन्टी फुल। सबैलाई टिप्नु त दिन्न, मलाई माग्नु भयो भने त म आफै हेरेर टिपेर दिन्छु। अब नेक्स्ट टाइम यो फुल फुल्छ साथीहरू, हेर्नु होला। गाइस, 20 दिन बाद आएको, हेर्नु है फुली, अर्को कोपिला लागेछ, अस्तिको फुलिसक्यो रातो। अब यो मजाको फुल्छ योहरू। थाहा छ यो कस्तो कलरको फुल्छ तपाईँलाई? यो फुल चाहिँ हल्का येल्लो येल्लो टाइपको फुल्छ। कस्तो खालको येल्लो भने यस्तो यस्तो येल्लोमा होइन कुनि कस्तो कस्तो फुल्छ हौ। यहाँ कस्तो दामी माइक फुल फुलेको थियो, सकेछ फुलेर। अब यहाँ एउटा रहेछ, यहाँहरूको फुलिसक्यो सबै। ए, अब अर्को साल त योभन्दा दामी फुल्नु ल, माइक फुल दामी फुल्नु ल अर्को साल। योहरू सब पहेँलो भएछ, हेर्नु न, सबै पहेँलो भएछ योहरू पनि। हेर्नु पिटुनिया मजाको सुकेछ, अब यिनीहरू सबलाई फ्याँक्नुपर्छ। अब यहाँ अरू रोप्नुपर्छ, हेर्नु होला। ए रहेछ यहाँ त अलिकति राम्रो रहेछ है, अलिक ढिलो फुलेको थियो होला यो, मजाको रहेछ है। यो पिटुनियाको त यसकै बिजन राखौँ भनेर मैले सम्झेको थिएँ, यो सुकाएर हेरौँ एक ट्राई कस्तो हुन्छ। हेर्नु अब 3 दिन नभएको दुनियाँ भएको मैला ल्याएर चाहिँ यहाँ राख्दैछ है मन्दिरमा।
के गरेको यो त? गर्नु त के गरेको अब? यो हेर्नु न, के गरेको होला? यस्तो ल्याएर थुपारिदिएको छ मन्दिरमा म नभएकै।